जङ्गबहादुर राणा नेपालको इतिहासका अत्यन्त प्रभावशाली, विवादास्पद र शक्तिशाली शासकहरूमध्ये एक थिए। उनी नेपालका प्रधानमन्त्री मात्र नभई राणा शासनका संस्थापक पनि हुन्, जसले करिब एक शताब्दीभन्दा बढी समयसम्म नेपालको शासन व्यवस्थालाई प्रभावित गर्यो। उनको जीवन, उदय, शासन शैली, सुधार प्रयास, कूटनीति, क्रूरता, विरासत विविध पक्षमा उनी नेपाली इतिहासका सबैभन्दा चर्चित व्यक्तित्वमध्ये पर्दछन्। आउनु सुरु गरौँ उनको जीवनीको बारेमा। जङ्गबहादुर राणाको जन्म पिता बालनरसिंह कुँवर र माता गणेश कुमारी कुँवरको कोखबाट विक्रम सम्वत 1874 असार 5 गते मथुरा बेसी अर्घाखाँचीमा भएको थियो। उनको जन्मनाम वीर नरसिंह कुँवर थियो। उनी कुँवर परिवारमा जन्मिए, जुन परिवार दरबारसँग नजिक थिए। दरबारसँग नजिक भए पनि सधैँ उच्च शक्ति केन्द्रमा भने थिएनन्। उनका बुवा तत्कालीन राजा रणबहादुर शाहका अङ्गरक्षक थिए। उनको परिवार तत्कालीन नेपालका प्रधानमन्त्री भीमसेन थापाका नातेदार थिए। उनकी आमा माधव सिंह थापाकी सहोदर बहिनी तथा महारानी ललित त्रिपुरा सुन्दरीकी दिदी थिइन्। त्यो समय नेपालमा दरबारको षड्यन्त्र, हत्या, शक्ति सङ्घर्ष, गुटबन्दीले भरिएको थियो। राजा राजेन्द्र विक्रम शाह नाम मात्रका राजा थिए। वास्तविक शक्ति दरबारका विभिन्न भारदारी, रानी, सैनिक गुटबीच बाँडिएको थियो। दरबारको इतिहास सधैँ शान्त हुँदैन। कहिलेकाहीँ त्यहाँ शक्ति, विश्वासघात र साहसका तीखा कथाहरू लुकेका हुन्छन्। जङ्गबहादुरका बुवा काजी बाल नरसिंह कुँवरको कथा त्यस्तै एक महत्त्वपूर्ण ऐतिहासिक प्रसङ्ग हो, जसले दरबारको राजनैतिक वातावरण कति तनावपूर्ण थियो भन्ने कुरा देखाउँछ। त्यस समयमा दरबारभित्र आन्तरिक द्वन्द्वले भरिएको थियो। तत्कालीन राजा रणबहादुर शाहको आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले दरबारभित्रै उनको हत्या गरे। दरबार स्तब्ध भयो, राज्य नेतृत्वविहीन जस्तै भयो र चारैतिर अन्यल र भयको वातावरण फैलियो। यही संवेदनशील घडीमा काजी बालनरसिंह कुँवर दरबारमै उपस्थित थिए। उनले स्थिति बुझ्न ढिला गरेनन्। राज्य र राजपरिवारप्रति आफ्नो निष्ठा देखाउँदै उनले तुरन्तै प्रतिकार गरे। शेरबहादुर शाहलाई घटनास्थलमै मारेर उनको दरबारमा फैलिन सक्ने थप हिंसा र अराजकतालाई रोके। यो केवल व्यक्तिगत साहस मात्र थिएन, त्यो तत्कालीन शासन सत्ता जोगाउने निर्णायक कदम पनि थियो। उनको यस वीरतापूर्ण कार्यको उच्च सम्मान गर्दै उनलाई काजी पदवी प्रदान गरियो। त्यो समय काजी केवल उपाधि मात्र नभई राज्य प्रशासन र सैन्य नेतृत्वको अत्यन्त महत्त्वपूर्ण पद थियो। यससँगै कुँवर परिवारको दरबारमा प्रभाव र प्रतिष्ठा झन बढ्दै गयो र पछि यो पद तथा शक्ति परिवारमै परम्परागत रूपमा स्थापित भयो। काजी बालनरसिंहलाई दरबारभित्र हतियार बोकेर जान पाउने विशेष अधिकार पनि दिइयो। यो अधिकार सामान्य व्यक्ति त के, धेरै उच्च पदाधिकारीले समेत उपलब्ध थिएन। यसले दरबारमा उनको विश्वास, शक्ति र विशेष स्थान कति मजबुत थियो भन्ने स्पष्ट देखाउँछ। यस घटनाले नेपाली इतिहासमा एउटा महत्त्वपूर्ण मोड ल्यायो। यसले न केवल कुँवर परिवारको उदयको आधार तयार गर्यो, तर भविष्यमा यही वंशबाट जङ्गबहादुर राणा जस्ता शक्तिशाली शासक उदाउने मार्ग पनि खोलिदियो। त्यसैले काजी बालनरसिंह कुँवरको साहस केवल एउटा क्षणिक घटना होइन, नेपालको राजनैतिक इतिहास बदल्ने सुरुवात थियो। जङ्गबहादुरको बाल्यकाल साधारण थिएन। त्यो समयकै चलन अनुसार उनको जीवन चाँडै जिम्मेवारीले घेरियो। केवल 11 वर्षको उमेरमै उनको कुमार ग्रह उतारी काजी प्रसाद सिंह बस्नेतकी छोरी प्रसाद कुमारीसँग विवाह गरियो। बालविवाह त्यति बेला दरबारी परिवारमा सामान्य सामाजिक प्रथा जस्तै थियो। यहीबीच दरबारको राजनीति उल्टियो र भीमसेन थापाको पतन भयो। त्यसको सिधा असर उनको परिवारमा पर्यो, किनकि बाल नरसिंहको जागिर खोसियो, आर्थिक आधार कमजोर बन्दै जाँदा परिवार कठिन परिस्थितिमा धकेलियो। युवावस्थामा पुगेका जङ्गबहादुर गलत सङ्गत र जुवातर्फ आकर्षित भए। उनको जुवाको लतले परिवारको बाँकी धन सम्पत्ति समेत नाश भई जीवन झन सङ्घर्षपूर्ण बन्यो। जङ्गबहादुर राणा सेवामुक्त भई सामान्य जीवन बिताइरहेका बेला विक्रम सम्वत 1897 सालको माघ महिनामा भएको एउटा घटनाले उनको जीवनको दिशा दशा नै बदलियो। हात्ती खेदाको क्रममा उनले देखाएको असाधारण साहस र धैर्यले तत्कालीन राजा राजेन्द्र शाहको ध्यान खिच्यो। त्यस बहादुरीको पुरस्कार स्वरूप उनलाई तोपखानाको कप्तान पद प्रदान गरियो। यससँगै उनी पुनः दरबारको जागिरमा प्रवेश गर्ने मौका पाए। दरबारमा पुनः प्रवेश पाएपछि जङ्गबहादुरले आफूलाई प्रमाणित गर्न कुनै कसर बाँकी राखेनन्। राजपरिवारको विश्वास जित्न उनले लगातार साहसिक र जोखिमपूर्ण कामहरू गर्दै गए। विक्रम सम्वत 1898 सालमा दहचोकको जङ्गलमा चितुवा मार्नु, माथिको हात्तीलाई नियन्त्रणमा लिनु, त्रिशुली देवीघाटको झगडा समाधान गर्नु जस्ता कार्यहरूले उनको बहादुरी मात्र होइन, नेतृत्व क्षमता पनि देखायो। त्यति मात्र होइन, तत्कालीन युवराज सुरेन्द्रका 8 पहरिया छँदा त्रिशुली बजार भ्रमणका क्रममा उनले त्रिशुली नदीमा हाम फालेर आफ्नो दुस्साहस प्रदर्शन गरे।
विक्रम सम्वत 1899 वैशाखमा 12 वर्षीय इनारमा हाम फाल्ने जस्ता कार्यहरूले दरबारभित्र उनको छवि एक निडर र अडिग व्यक्तित्वको रूपमा स्थापित गरिदियो। युवा अवस्थामा जङ्गबहादुर केही समय लफङ्गा र जुवाडे स्वभावका थिए भन्ने कुरा इतिहासमा उल्लेख पाइन्छ। तर त्यही व्यक्ति आफ्नो अदम्य साहस, वीरता, चतुर रणनीति र अवसर चिन्न सक्ने क्षमताका कारण पछि नेपालको इतिहासमा एक प्रभावशाली र सफल नायकका रूपमा स्थापित भए। उनका प्रारम्भिक उच्छृङ्खल दिनहरू अन्ततः उनको व्यक्तित्व निर्माणको चरण बने, जसले उनलाई शक्ति, प्रतिष्ठा र इतिहासको शिखरतर्फ डोर्यायो। युवराज सुरेन्द्रका अङ्गरक्षक। नेपालका तत्कालीन युवराज सुरेन्द्रको स्वभाव अत्यन्त रोमाञ्चप्रिय, आवेगशील र कहिलेकाहीँ सनकपूर्ण किसिमको मानिन्थ्यो। यस्ता स्वभावका युवराजको अङ्गरक्षकको जिम्मेवारी सम्हाल्नु सामान्य कुरा थिएन। जङ्गबहादुरले अङ्गरक्षकको रूपमा कार्य गर्दा युवराजबाट आएका अनेक जोखिमपूर्ण, साहसिक र ज्यानै जोखिममा पार्ने आदेशहरू समेत निडरतापूर्वक पालना गर्नु परेको थियो। कहिलेकाहीँ ती आदेशहरू सुन्दा नै डर लाग्ने खालका हुन्थे, जस्तो घोडासहित त्रिशुली नदीमा हाम फाल्नु, धरहराको अग्लो चावरबाट तल हाम फाल्नु वा 12 वर्षे इनारभित्र हाम फाल्नु। यस्ता अत्यन्त खतरनाक कार्यहरू उनले असाधारण साहस र दृढ आत्मविश्वासका साथ पुरा गरेका थिए। यिनै वीरतापूर्ण कार्यहरूले उनको प्रतिष्ठा क्रमशः झन्झन बढाउँदै लग्यो। उनको बहादुरी र कर्तव्यनिष्ठाको कदर गर्दै तत्कालीन राजा राजेन्द्रले उनलाई आफ्नै 8 प्रहरीमा नियुक्त गरे। राजाको निकट रहेर काम गर्ने अवसरले जङ्गबहादुरलाई दरबारको आन्तरिक व्यवस्था, शक्ति संरचना र शासकीय प्रणाली बुझ्ने महत्त्वपूर्ण मौका दियो। यसपछि उनी कुमारी चोकका काजी पदमा नियुक्त भए। त्यहाँ काम गर्ने क्रममा उनले देशको आर्थिक अवस्था, राजस्व प्रणाली र प्रशासनिक चलनबारे गहिरो अनुभव बटुले। यही अनुभवले पछि उनको राजनीतिक र प्रशासनिक जीवनलाई बलियो आधार प्रदान गर्यो। जङ्गबहादुर बाल्यकालदेखि नै साहसी, जिद्दी र महत्वाकांक्षी स्वभावका थिए। पढाइमा खासै रुचि नभए पनि घोडचढी, हतियार चलाउने, शिकार खेल्ने जस्ता सैनिक गतिविधिमा उनी निकै निपुण थिए। उनको स्वभावमा तीन कुराहरू प्रबल थिए। साहस, जोखिम लिन कहिले डराएनन्। चतुर्याई, राजनीतिक चाल चाल्न माहिर। निर्दयता, शक्ति प्राप्त गर्न हिंसात्मक बाटो रोज्न पनि पछि नहट्ने। यी गुणहरूले पछि उनको राजनीति उदयमा ठूलो भूमिका खेल्यो। माथवरसिंह थापाको हत्या नेपाली दरबार राजनीतिमा एउटा निर्णायक मोड। विक्रम सम्वत 1901 सालतिर नेपालको राजनीति अत्यन्त अस्थिर अवस्थामा थियो। दरबारभित्र शक्ति सङ्घर्ष, व्यक्तिगत प्रतिशोध, पारिवारिक सम्बन्ध र सत्ता महत्वाकांक्षा एक आपसमा गाँसिएका थिए। यही पृष्ठभूमिमा माथवरसिंह थापा काठमाडौँ फर्किए। उनको आगमनले देशमा शान्ति र स्थायित्व आउला भन्ने धेरैको अपेक्षा थियो। उनी अनुभवी, प्रभावशाली र दरबार राजनीतिमा बलियो पकड भएका नेता थिए, तर इतिहासले अर्कै दिशा समात्दै थियो। परिवार र राजनीति जब जुझ्छन्। जङ्गबहादुर कुँवर पछिका जङ्गबहादुर राणा दरबारमा उदाउँदै गरेका महत्वाकांक्षी सैनिक अधिकारी थिए। उनी माथवरसिंह थापाका भान्जा मामा भान्जा सम्बन्ध पर्थे। सुरुवाती चरणमा जङ्गबहादुरले आफ्ना मामाको सहानुभूति र समर्थन पाएका कारण दरबारमा प्रवेश र प्रभाव विस्तार गर्न सकेका थिए। तर एक घटनाले यो सम्बन्धमा गहिरो दरार ल्यायो। जङ्गबहादुरका काकाका छोरा देवीबहादुर कुँवर एक राजनीतिक मुद्दामा दोषी ठहरिएका थिए र उनलाई मृत्युदण्ड हुने लगभग निश्चित भइसकेको थियो। जङ्गबहादुरले आफ्ना मामा तत्कालीन शक्तिशाली नेता माथवरसिंह थापासँग उनलाई बचाइदिन आग्रह गरे। माथवरसिंह चाहेको भए हस्तक्षेप गरेर देवीबहादुरलाई जोगाउन सक्थे भन्ने विश्वास गरिन्थ्यो। उनले त्यसो गरेनन्। अन्ततः देवीबहादुरलाई मृत्युदण्ड दिइयो। यो घटनाले जङ्गबहादुरको मनमा गहिरो चोट पर्यो। यहाँबाट पारिवारिक सम्बन्धभन्दा राजनीतिक कठोरता ठूलो साबित भयो। सहानुभूतिबाट शत्रुतासम्म। माथवरसिंह थापाले पहिले जङ्गबहादुरलाई अवसर दिएका थिए, तर समयसँगै उनीहरूको सम्बन्ध चिसिँदै गयो। दरबारभित्र शक्ति सन्तुलन बदलिँदै थियो र जङ्गबहादुर अब केवल समर्थक होइन, सत्ता खोज्ने खेलाडी बनिसकेका थिए। व्यक्तिगत रिस, राजनीतिक महत्वाकांक्षा र दरबारभित्रको षड्यन्त्रले अन्ततः भयावह मोड लियो। दरबारभित्रै गोली। विक्रम सम्वत 1902 साल जेठ 2 गतिको राति काठमाडौँ दरबारको शान्त वातावरण एकाएक हिंसामा परिणत भयो। जङ्गबहादुरले आफ्नै मामा मुख्तिया माथवरसिंह थापालाई दरबारभित्रै गोली हानेर हत्या गरे। यो घटना केवल एउटा व्यक्तिको हत्या थिएन, यो दरबारीय राजनीतिमा परिवारभन्दा सत्ता ठुलो भएको घोषणा जस्तै थियो। आमाको मौन प्रतिवाद। माथवरसिंहको हत्या जङ्गबहादुरको जीवनको सबैभन्दा कठोर निर्णयमध्ये एक थियो। तर यसको असर केवल राजनीतिमा मात्र सीमित रहेन। उनकी आमा गणेश कुमारीले आफ्नै छोरासँग नबोल्ने अछोट गरिन्। यो एक आमाको मौन विरोध थियो। सत्ता जिते पनि जङ्गबहादुरले पारिवारिक सम्बन्ध गुमाएका थिए।
हत्यापछि पनि तुरन्त शक्ति प्राप्त भएन। जङ्गबहादुरले सोचेका थिए कि माथवर सिंहलाई छेउ लगाएपछि दरबारमा आफ्नो कद ह्वात्तै बढ्नेछ, तर तत्कालको मन्त्रीमण्डल विस्तारमा उनी चौथो श्रेणीका भारदार मात्र बने। त्यति बेला फतेजङ शाहको नेतृत्वमा सरकार विस्तार गरिएको थियो, जसमा गगन सिंहलाई 7 रेजिमेन्ट, अभिमान सिंह राणा मगरलाई 3 रेजिमेन्ट, जङ्गबहादुरलाई पनि 3 रेजिमेन्टको जिम्मेवारी दिएको थियो। तर उनी आफूले चाहेको सर्वोच्च स्थानमा पुग्न सकेका थिएनन्। महत्त्वाकांक्षाको आगो। यसपछि जङ्गबहादुर अझ सक्रिय बने। राजा र रानीलाई खुसी पार्न, दरबारमा प्रभाव बढाउन र आफ्ना समर्थकहरू तयार पार्न उनले निरन्तर प्रयास गरे। यही महत्त्वाकांक्षा पछि गएर कोत पर्व विक्रम सम्वत 1903 जस्तो ठूलो राजनीतिक रक्तपातको आधार बन्न पुग्यो, जसले राणा शासनको सुरुवात गरायो। दरबार प्रवेश र प्रारम्भिक सङ्घर्ष। युवा अवस्थामा उनी दरबारमा सानो सैनिक पद प्रवेश गरे, तर दरबारमा प्रवेश गर्नु नै सफलता थिएन। त्यहाँ टिकिरहन र माथि उठ्न षड्यन्त्र, गठबन्धन र साहसिक कदम चाहिन्थ्यो। उनका नातेदार भीमसेन थापा नेपालको शक्तिशाली मुख्तियार प्रधानमन्त्री भइसकेका थिए। भीमसेन थापाको पतनपछि कुँवर परिवारको प्रभाव घट्यो। यसले जङ्गबहादुरलाई सिधै शक्तिको केन्द्रबाट बाहिर धकेल्यो। तर उनी हार मानेनन्। उनले सैनिक सेवा मार्फत आफ्नो प्रभाव विस्तार गर्न थाले। दरबारमा भइरहने झगडा, रानीहरूको प्रतिस्पर्धा र भाइ भारदारहरूको गुटबन्दीलाई उनले गहिरो रूपमा बुझ्दै गए। दरबारको संसार बाहिरबाट जति शान्त देखिन्थ्यो, भित्र त्यति नै गहिरो शक्ति, सङ्घर्ष, ईर्ष्या र गोप्य सम्बन्धहरूको जालो बुनिएको थियो। यही वातावरणबीच उभिएका थिए एक प्रभावशाली सैनिक अधिकारी गगन सिंह। गगन सिंह तत्कालीन राजा राजेन्द्र विक्रम शाहका अत्यन्त नजिक मानिन्थे। उनी दरबारमा प्रभावशाली मात्र होइन, रानी राज्यलक्ष्मीका विश्वासपात्र पनि थिए। इतिहासकारहरूका अनुसार दरबारभित्र उनीहरूको बीच आत्मीयता रहेको चर्चा चल्थ्यो। यस्ता हल्लाहरूले दरबारको राजनीति झन संवेदनशील बन्दै गयो। तर सबैलाई यो सम्बन्ध स्वीकार्य थिएन। विशेष गरी राजा राजेन्द्र र युवराज सुरेन्द्र गगन सिंहको बढ्दो प्रभावप्रति सन्तुष्ट थिएनन्। उनीहरू दरबारमा आफ्नो शक्ति घट्दै गएको अनुभूति गरिरहेका थिए। यता दरबारमा अर्को शक्तिशाली व्यक्तित्व पनि उदाउँदै थिए, जङ्गबहादुर राणा। जङ्गबहादुर र युवराज सुरेन्द्रबीच राम्रो सम्बन्ध रहेको मानिन्छ। यही समीकरणका कारण गगन सिंह र जङ्गबहादुरबीच सम्बन्ध चिसिँदै गयो। दुवै दरबारका प्रभावशाली पात्र थिए, तर उनीहरूको बाटो फरक राजनैतिक ध्रुवतर्फ मोडिँदै थियो। इतिहासका कतिपय साहित्यिक स्रोतहरू, विशेषतः डायमन्ड शमशेर राणाको उपन्यास सेतो बाघले गगन सिंहको हत्या दरबारभित्रकै योजना अनुसार भएको उल्लेख गर्छन्। यद्यपि यो साहित्यिक प्रस्तुति हो, यसले त्यति बेलाको दरबारीय तनावलाई चित्रण गर्न मद्दत गर्दछ। उक्त वर्णन अनुसार गगन सिंहको हत्या राजेन्द्र र युवराज सुरेन्द्रको सङ्केतमा जङ्गबहादुरद्वारा गराइएको भन्ने कुरा बुझ्न सकिन्छ। जब गगन सिंहको हत्या भयो, रानी राज्यलक्ष्मी क्रोधित र शोकाकुल बनिन्। उनले हत्याराको खोजी गर्ने नाममा दरबारका भाइ भारदारहरूलाई कोतमा उपस्थित हुन आदेश दिइन्। तर त्यो सभा शोक सभाभन्दा बढी शक्ति प्रदर्शनको मैदान बन्न पुग्यो। तनाव, आरोप प्रत्यारोप र अविश्वासले भरिएको त्यो रात अन्ततः कोत पर्व नामक भीषण रक्तपातमा परिणत भयो। दरबारका धेरै प्रभावशाली व्यक्तित्वहरू त्यहाँ मारिए र त्यस अराजक अवस्थाबीच जङ्गबहादुर सशक्त र सङ्गठित रूपमा उभिएका थिए। जङ्गबहादुर राणा यस घटनापछि नेपालको राजनीतिक शक्ति सन्तुलन पुरै बदलियो। जङ्गबहादुर क्रमशः सत्ताको शिखरमा पुगेर पछि राणा शासनको आधार तयार पारे। यस सम्पूर्ण घटनाक्रमलाई हेर्दा गगन सिंह र जङ्गबहादुरबीच केवल व्यक्तिगत द्वन्द्व मात्र होइन, दरबारको शक्ति नियन्त्रणको प्रतिस्पर्धा पनि रहेको अनुमान गर्न सकिन्छ। इतिहासले देखाउँछ, कहिलेकाहीँ व्यक्तिहरूबीचको सम्बन्ध मात्र होइन, उनीहरूको वरिपरि घुमिरहेको शक्ति र प्रभाव नै घटनाहरूको वास्तविक चालक शक्ति बन्ने गर्दछ। कोत पर्व सत्तामा उक्लिने निर्णायक मोड। कोत पर्व जङ्गबहादुरको जीवनको सबैभन्दा निर्णायक घटना हो। कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व, मकै पर्वहरूको बारे छुट्टै भिडियो बनाएका छौँ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। आज हामी छोटकरीमा कोत पर्वको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। गगनसिंह हत्या पश्चात रानी राज्यलक्ष्मी क्रोधित भइन् र सबै भारदारहरूलाई कोतमा बोलाइन्। त्यहाँ दोषी पत्ता लगाउने नाममा ठुलो सभा बस्यो। विक्रम सम्वत 1903 भदौ 31 गते राति कोतमा बोलाएको सभा नेपालको इतिहासकै रक्त रञ्जित घटनामा परिणत भयो। रानी राज्यलक्ष्मीका विश्वासपात्र गगनसिंहको हत्या भएपछि हत्या पत्ता लगाउन भारदारहरूलाई दरबारमा बोलाइएको थियो। सभामा आपसी आरोप प्रत्यारोप चर्कँदै गएपछि अवस्था हिंसात्मक बन्यो। परिणामस्वरूप थापा, पाण्डे, बस्नेत जस्ता शक्तिशाली परिवारका धेरै नेता मारिए। जङ्गबहादुर सबैभन्दा शक्तिशाली बने। केही समयपछि उनी मुख्तियार प्रधानमन्त्रीमा नियुक्त भए। यसरी रक्तपातको माध्यमबाट उनले नेपालको वास्तविक सत्ता आफ्नो हातमा लिए। जङ्गबहादुर राणा बन्ने प्रक्रिया। सत्तामा आएपछि आफ्नो नाम वीर नरसिंह कुँवरबाट बदल्दै जङ्गबहादुर कुँवर राखेपछि उनले राणा उपाधि लिए, जसले आफ्नो परिवारहरूलाई राणा वंशसँग जोड्ने प्रयास गरे। उनले आफू र आफ्ना सन्तानलाई वंशानुगत शासक बनाउने योजना बनाए। यसरी नेपालमा राणा शासनको सुरुवात भयो। राजा र रानीमाथि नियन्त्रण। जङ्गबहादुरले राजा राजेन्द्र विक्रम शाहलाई सत्ताबाट टाढा राखे। रानी राज्यलक्ष्मीले आफ्ना छोरा रणदीपलाई राजा बनाउन खोज्दा जङ्गबहादुरसँग द्वन्द्व भयो अनि सुरु भयो भण्डारखाल पर्व। रानीको षड्यन्त्र थाहा पाएपछि जङ्गबहादुरले अर्को नरसंहार गराए, जसलाई भण्डारखाल पर्व भनिन्छ। यसपछि रानी राज्यलक्ष्मीलाई निर्वासन गरियो। राजा राजेन्द्रलाई पनि शक्तिहीन बनाइयो। युवराज सुरेन्द्रलाई राजा बनाइयो, तर वास्तविक सत्ताको चाबी जङ्गबहादुरकै हातमा रह्यो। श्री तीन महाराजको लालमोहर, जङ्गबहादुरको असाधारण अधिकारको घोषणा। विक्रम सम्वत 1913 साल साउन 22 गते तत्कालीन राजा सुरेन्द्र विक्रम शाहबाट जारी गरिएको ऐतिहासिक लालमोहरले जङ्गबहादुरलाई कास्की र लमजुङका महाराजका रूपमा विधिवत मान्यता प्रदान गर्यो। यस घोषणासँगै ती दुई जिल्लाका शासन प्रशासन मात्र होइन, पश्चिममा कालीदेखि पूर्वमा मेचीसम्म फैलिएको राज्य सञ्चालनमा व्यापक अधिकार उनको हातमा सुम्पियो। उक्त लालमोहर अनुसार जङ्गबहादुर र उनको परिवारलाई ती भूभागहरूको सम्पत्ति, भोगचलन र प्रशासनिक नियन्त्रण पूर्ण रूपमा हस्तान्तरण गरियो। उनलाई प्रजाको जीवन र मृत्यु सम्बन्धी निर्णय लिन सक्ने सर्वोच्च न्यायिक अधिकार समेत प्रदान गरिएको थियो। राज्यका सबै तहका कर्मचारीहरूलाई नियुक्ति र बर्खास्त गर्न सक्ने अधिकार पनि उनीमा निहित थियो। त्यसै गरी विदेशी राष्ट्रहरूसँग सन्धि सम्झौतामा हस्ताक्षर गर्ने, आवश्यक परे युद्धको घोषणा गर्ने वा शान्ति सम्झौता गर्ने अधिकार जङ्गबहादुरलाई दिइयो। अपराधीलाई सजाय तोक्ने, नयाँ कानुन निर्माण गर्ने तथा पुराना देवानी, फौजदारी र सैनिक कानुनहरू खारेज वा संशोधन गर्ने पूर्ण विधायी र कार्यकारी अधिकार पनि उनलाई प्रदान गरियो। घोषणा पत्रले यी सम्पूर्ण अधिकार जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइहरू र सन्तानहरूमा उत्तराधिकारीका रूपमा हस्तान्तरण हुँदै जाने व्यवस्था समेत स्पष्ट गरेको थियो। यससँगै राज्य सञ्चालनका क्रममा आन्तरिक वा बाह्य मामिलामा हुन सक्ने त्रुटि वा अपराध सम्बन्धी उत्तरदायित्वबाट उन्मुक्ति निसर्ग दिने राजकीय विशेष अधिकार पनि उनलाई प्रदान गरियो। यसरी उक्त लालमोहरले जङ्गबहादुरलाई केवल क्षेत्रीय शासकको पदवी मात्र नभई व्यवहारत सम्पूर्ण सार्वभौम शासक सरह अधिकार सम्पन्न बनाएको थियो, जो नेपालका राजनैतिक इतिहासमा एक निर्णायक मोड साबित भयो। शासन शैली कडा नियन्त्रण र स्थिरता। जङ्गबहादुरको शासन निरङ्कुश थियो, तर उनले देशमा लामो समयदेखि चलेको अराजकता अन्त्य गरेर स्थिरता ल्याए। उनका शासनका मुख्य विशेषता सबै शक्ति प्रधानमन्त्रीमा केन्द्रित, सेनासँग प्रत्यक्ष रूपमा मिलिजुली, दरबारमा षड्यन्त्र कडाइका साथ दबाइयो, विरोधीहरूलाई जेल, निर्वासन वा मृत्युदण्ड। उनको शासन डर र अनुशासनमा आधारित थियो। नयाँ मुलुकको फिर्ता जङ्गबहादुरलाई श्रेय। भारतमा भएको सैनिक विद्रोह दबाउन सहयोग गरे बापत तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई नयाँ मुलुक दिन राजी भयो। जङ्गबहादुरको चतुर्याइले हामीले गुमाएको 4 जिल्ला प्राप्त गर्न सफल भयो। यस सफलताको श्रेय उनी जङ्गबहादुर राणालाई नै जान्छ। विक्रम सम्वत 1997 को दशकमा नेपालले गुमाएको पश्चिम तराईको भूभाग फिर्ता ल्याउने विषयमा भारतका ब्रिटिस शासकहरूबीच धेरै परामर्श भयो। अन्ततः सुगौली सन्धिबाट हराइरहेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाको मैदानी भूभाग नेपाललाई फिर्ता गर्ने निर्णय भयो। यो नयाँ मुलुकको रूपमा चिनिने क्षेत्रको सीमारेखा करिब 278 किलोमिटर लामो थियो र यसको क्षेत्रफल 9207 वर्ग किलोमिटर रहेको छ। तर यहाँ महत्त्वपूर्ण कुरा के थियो भने जङ्गबहादुर राणाले यो भूभाग नाप नक्सा नगरी फिर्ता लिन मानेनन्। उनी दृढ थिए कि सीमाको ठ्याक्कै निर्धारण र सुरक्षित नक्सा बनाएर मात्र भूभाग फिर्ता लिनुपर्छ। त्यसैले ब्रिटिस कमिसनरको सहकार्यमा त्यस क्षेत्रको सर्वेक्षण गरियो र करिब 7 फिट अग्लो र 10 फिट गोलाइ भएको 252वटा जङ्गे खम्बा खडा गरियो। यो कार्य सजिलो थिएन। 2 वर्षसम्म चलाएको कठिन कामपछि मात्र खम्बा स्थापना गरियो र प्रत्येक खम्बासँग 10 गजा क्षेत्र सुरक्षित गरियो। त्यसपछि मात्र 15 नोभेम्बर 1860मा दुई देशबीच नयाँ सीमा सन्धि सम्पन्न भयो। सन्धि अनुसार यो भूभाग नेपाल दरबारबाट खटाइएको अधिकारीको उपस्थितिमा ब्रिटिस सरकारबाट नियुक्त कमिसनरले सीमाङ्कन गरी पक्की स्तम्भहरू ठड्याई नेपाली अधिकारीहरूलाई सदाका लागि हस्तान्तरण गरियो। यो सीमा क्षेत्र शान्तिपूर्ण तरिकाले पुनर्स्थापना गरी सदैव नेपालको अधीनमा रहने सुनिश्चित गर्न दुई राष्ट्रबीच सन्धि गरिएको थियो। यो सफलताको श्रेय पूर्ण रूपमा जङ्गबहादुर राणालाई जान्छ। उनी केवल राजनीतिक र कूटनीतिक दृष्टिले चतुर थिएनन्, तर नेपालको भूभाग र सीमाको सुरक्षाप्रति अत्यन्त संवेदनशील पनि थिए। उनकै दृढता र समझदारीले गुमेको पश्चिम तराई 44 वर्षपछि नेपाललाई फिर्ता ल्याउन सम्भव भयो। सारांशमा भन्नुपर्दा जङ्गबहादुरको यो कार्य केवल भूभागको फिर्ता मात्र थिएन, यो नेपाली राष्ट्रिय गौरव, सीमा सुरक्षा र राजनीतिक दूरदर्शिताको उदाहरण पनि बन्यो। मुलुकी ऐन कानुनी सुधार। विक्रम सम्वत 1910 जङ्गबहादुरले नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन जारी गरे। यसको महत्त्व के छ भने देशभर एउटै कानुनी प्रणाली लागू, अपराध र सजाय स्पष्ट रूपमा तोकियो, प्रशासनिक प्रक्रिया व्यवस्थित भयो। तर यो ऐन पूर्ण रूपमा न्यायपूर्ण थिएन, किनभने जात व्यवस्थालाई कानुनी मान्यता, उच्च जात भनिनेहरूलाई बढी अधिकार, तल्लो जात भनिनेहरूलाई माथि कडाई दण्ड, यसले सामाजिक विभेदलाई संस्थागत गर्यो। यो ऐन पूर्ण रूपमा न्यायसङ्गत थिएन। बेलायत यात्रा नेपालको पहिलो उच्च स्तरीय विदेश भ्रमण। सन् 1850मा जङ्गबहादुर बेलायत र फ्रान्स भ्रमणमा गए। यो नेपालका शासकहरूको पहिलो युरोप यात्रा थियो। उनले त्यहाँ जे देखे, आधुनिक सेना, उद्योग, रेल, पुल, कानुनी प्रणाली, पश्चिम जीवनशैली। उनी पश्चिमको प्रगतिबाट प्रभावित भए, तर नेपालमा पूर्ण रूपमा त्यस्तो प्रणाली ल्याउन भने चाहेनन्। पछि यसको प्रभाव यस प्रकार देखियो। नेपालमा केही सैनिक सुधार भयो, दरबार संस्कृतिमा पश्चिमी प्रभाव जागिँदै गयो, तर राजनीतिक स्वतन्त्रता भने राणाकालीन कालमा दिइएन। ब्रिटिससँग सम्बन्ध र 1857को भारतीय विद्रोह। जङ्गबहादुर अत्यन्त चतुर कूटनीतिज्ञ थिए। उनले ब्रिटिस भारतसँग मित्रता कायम गरे। भारतमा ब्रिटिस विरुद्ध सिपाही विद्रोह हुँदा जङ्गबहादुरले ब्रिटिसलाई सहयोग गरे। नेपाली सेना पठाएर उनले विद्रोह दबाउन मद्दत गरे। यसको फाइदा के भयो भने ब्रिटिससँग घनिष्ठ सम्बन्ध, नेपालको स्वतन्त्रता जोगियो र तराईका केही भूभाग नेपालले फिर्ता पायो। यसले नेपाललाई उपनिवेश हुनबाट जोगाउन मद्दत गर्यो। जङ्गबहादुर राणाको समयमा सामाजिक र प्रशासनिक सुधार। यद्यपि उनी निरङ्कुश शासक थिए, केही सुधार पनि गरे। भूमि सम्बन्धी व्यवस्था सुधार, कर प्रणाली व्यवस्थित, सेना आधुनिक बनाउने प्रयास, प्रशासनिक पदहरू व्यवस्थित वितरण। तर यी सुधारहरू जनताको अधिकारभन्दा राज्यको मजबुतीका लागि केन्द्रित भए। विलासिता र दरबार जीवन। जङ्गबहादुर विलासी जीवनशैली मन पराउँथे। उनले थापाथली दरबार जस्ता भव्य दरबार निर्माण गराए। उनका धेरै श्रीमती थिए र दरबार जीवन ऐश्वर्यपूर्ण थियो। उनी शिकार, फौज, विदेशी पाहुनासँगको भेटघाटमा रुचि राख्थे। उनको जीवनशैलीले उनलाई शक्तिशाली राजा सरह देखाउँथ्यो। यद्यपि औपचारिक रूपमा उनी प्रधानमन्त्री मात्र थिए। आलोचना र क्रूरता। इतिहासमा जङ्गबहादुरलाई सुधारक मात्र होइन, निर्दयी तानाशाहको रूपमा पनि चित्रण गरिन्छ। मुख्य आलोचना कोट पर्व र भण्डारखाल पर्वका सामूहिक हत्या, राजनीतिक विरोधीको दमन, जनतालाई राजनीतिक अधिकार नदिनु, राणा परिवारलाई मात्र शासनको हक दिनु। उनको शासनले लोकतन्त्रको बाटो करिब एक शताब्दी रोकिदियो। जङ्गबहादुर राणाको मृत्यु विक्रम सम्वत 1933मा भयो। उनको मृत्युपछि उनका भाइ रणधुप सिंह राणा प्रधानमन्त्री बने। जङ्गबहादुरले सुरु गरेको राणा शासन करिब 104 वर्षसम्म चलिरह्यो। विरासत। जङ्गबहादुरको विरासत पूर्ण रूपमा सकारात्मक वा नकारात्मक दुवैको सम्मिश्रण पाइन्छ। नेपालमा राजनीतिक स्थिरता, मुलुकी ऐन जस्ता कानुनी प्रयास, विदेशी कूटनीतिमा आंशिक सफलता, ब्रिटिस उपनिवेश हुनबाट नेपाल जोगियो। र नकारात्मक पक्ष के छ भने नरसंहारबाट सत्ता प्राप्ति, निरङ्कुश शासन, जातीय विभेदलाई कानुनी रूप, जनतालाई राजनीतिक अधिकारबाट वञ्चित। जङ्गबहादुर राणा शक्ति, साहस, चतुराई र निर्दयताको मिश्रण थिए। उनले अराजक दरबार राजनीतिलाई समाप्त गरेर बलियो केन्द्रीय शासन स्थापना गरे, तर त्यो शासन जनताका लागि होइन, आफ्नै परिवार र वंशका लागि थियो। एक व्यक्तिको महत्वाकांक्षाले देशको इतिहास कति लामो समयसम्म प्रभावित पार्न सक्छ भन्ने कुरा हो। उनी सुधारक पनि थिए, साथसाथै तानाशाह, राष्ट्र र राज्यको संरचना मजबुत बनाउने नेता पनि, तर लोकतन्त्रको बाटो रोक्ने कारक पनि उनै जङ्गबहादुर राणा थिए। त्यसैले जङ्गबहादुर राणा नेपाली इतिहासका सबैभन्दा जटिल, शक्तिशाली र बहसयोग्य पात्रका रूपमा सधैँ सम्झिरहनेछन्। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।